यस कार्यक्रमका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि, अतिथिहरू, मञ्चमा आसीन सम्पूर्ण रमाइलो गरिराख्नुभएका अतिथिज्यूहरू, कार्यक्रममा सहभागी सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक साथीहरू, सबैमा मेरो न्यानो अभिवादन स्वीकार्नुहोला। समय निर्धारित समयभन्दा धेरै पछि सुरु भएको हुनाले, निर्धारित समयमा यो कार्यक्रम राख्नुपर्ने भएको हुनाले र हामी यो कार्यक्रममा छोटो मन्तव्य दिएर, शुभकामना मन्तव्य दिएर निस्किनु पर्ने भएको हुनाले म यहाँहरूलाई यो 23औं अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी 23औं जिल्ला सम्मेलन भव्य सफलताको कामना गर्दछु। तपाईहरुको जस्तो उमेर हुँदाखेरि हामी चाहिँ पञ्चायती व्यवस्थाको विरुद्धमा हामी यो माथिको जङ्गलमा विभिन्न ठाउँहरूमा पञ्चायतका आँखा छल्दै हामीले चाहिँ यस्तो समाधान निर्माण गर्थ्यौँ र मलाई आज धेरै नै तपाईहरुलाई देख्दा मलाई गर्व अनुभूति हुन्छ र मञ्चमा बसेका विशिष्ट अतिथिज्यूहरूलाई देख्दा गर्व अनुभूति हुन्छ। म यो जिल्लाको अध्यक्ष हुँदाखेरि ओन्सरी घरतीलाई मैले ट्रकमा चाहिँ ट्र्याक्टरमा घुमाएर नचाउँदै हिँडेर आज स्थायी कमिटी हुनुभयो, सभामुख हुनुभयो। अब तपाईँहरू पनि उहाँ जस्तो हुने हो। यो मञ्चमा भोलिका दिनहरूमा तपाईँहरू नै उपस्थित हुने हो। यो देशको engineer, overseer, pilot, professor, doctor, राजनीतिज्ञ तपाईँहरू नै हुने हो। तर यति कुरा गर्दै राख्दा हामी पञ्चायतका विरुद्धमा लड्यौँ, बहुदलीय व्यवस्थाको विरुद्धमा लड्यौँ, जनयुद्ध लड्यौँ र आजको दिन प्राप्त गर्यौँ। हामी मूल रूपले यो व्यवस्था ल्याउनको निम्ति लड्यौँ, सङ्घर्ष गर्यौँ, त्यस बापत यो व्यवस्था आएको हो। हजारौँ हजार मान्छे मरेर, शहीदहरू भएर, बेपत्ता भएर यो व्यवस्था आएको हो। तपाईँहरू लड्नु पर्दैन, तपाईँहरू लड्नु पर्दैन। यो व्यवस्थाको संरक्षक र यो व्यवस्थालाई कार्यान्वयन गर्ने तपाईँहरूको काँधमा दुईटा कार्यभार छ। यसरी हामीले लिएको व्यवस्थाको संरक्षण गर्ने र यसलाई चाहिँ कार्यान्वयन गर्ने तपाईँहरूको दुईटा दायित्व हो। हामीले हिजो जनयुद्धकालमा यो व्यवस्था ल्याउनको निम्ति आँसु, पसिना, रगत तीनवटा चिज बगाउनु पर्दथ्यो। आज तपाईँहरूले एउटा चिज मात्र बगाउनु पर्छ, तपाईँहरूले दुईटा चिज बगाउनु पर्दैन। अब आँसु र रगत तपाईँहरूले बगाउनु पर्दैन, पसिना बगाउनु पर्छ। हिजोको भन्दा दोब्बर तेब्बर हिसाबले तपाईँहरूले यो व्यवस्थालाई कार्यान्वयन गर्नको निम्ति अत्यधिक मात्रामा पसिना बगाउनु पर्नेछ, आँसु र रगत बगाउनु पर्दैन। यसको निम्ति यो जिल्ला 23औं जिल्ला सम्मेलनले एउटा ठोस निर्णय गर्नेछ भन्ने अपेक्षा राख्न चाहन्छु। अर्को कुरा, अन्तमा सङ्घर्षको बेलामा स्वार्थहरू बाज्दैनन्। सङ्घर्ष गर्ने क्रममा, लड्ने बेला, मर्ने बेला, विजय प्राप्त गर्ने क्रममा धेरै स्वार्थहरू बाज्दैनन्। जब स्वार्थलाई कार्यान्वयन गर्ने, स्वार्थ प्राप्त भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने क्रममा हाम्रो स्वार्थहरू बाज्ने गर्छन्। हाम्रो स्वार्थहरू बाजेका छन्, कतिपय बेलामा बाज्न थाल्छन्। 7 सालदेखि अहिलेसम्म प्राप्त व्यवस्था प्राप्त नगरुन्जेलसम्म लड्छन्, ज्यान फाल्छन्, रगत बगाउँछन्, पसिना बगाउँछन्। तर व्यवस्था प्राप्त भइसकेपछि स्वार्थको निम्ति फेरि आपसमा आन्तरिक लडाइँ हुन्छ। त्यस प्रकारको अवस्थाबाट हामी चाहिँ टाढा रहनुपर्छ। यति कुराहरू यहाँहरूसँग राख्दै तपाईँहरूको यो सम्मेलन भव्य रूपले सम्पन्न होस् भन्ने शुभेच्छा व्यक्त गर्दै म बिदा हुन्छु। हवस्, धन्यवाद।